हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार साथी हो, तपाईहरु सबैको स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा। र आजको यो भिडियोमा डिभी श्रृङ्खलाकै यो अर्को भिडियो हो र यसमा पनि हामीले डिभीकै बारेमा केही कुराहरू गर्नेछौँ र केही कुराहरू जान्नेछौँ। आजको यो भिडियोमा म तपाईहरुलाई बताउनेछु वास्तवमा डिभी परेपछि अमेरिका पुग्दासम्म, अमेरिका पुगिसकेपछि कति खर्च लाग्छ, कति पैसा यसमा लाग्छ त। धेरैजनाले यो सोध्नुहुन्छ र मलाई कमेन्ट गरेर इमेल पनि आए, कतिजनाले धेरैले सोध्नुभयो कि खर्च कति लाग्छ। त मैले त्यसैको बारेमा यो भिडियोमा आज मैले तपाईहरुलाई बताउने छु। अनि केही तलमाथि त अवश्य नै हुन्छ हैन, अब सबैलाई बराबर खर्च हुँदैन, कसैले धेरै गर्छ कसैले थोरै गर्छ। त्यही पनि यो भिडियोले तपाईलाई चाहिँ एउटा सामान्य आइडिया लाग्छ कि अमेरिका पुगेर कति खर्च लाग्छ, कति पैसा चाहिँ चाहिन्छ। सबभन्दा पहिला कुरा गरौँ पहिलो फार्मदेखि। जब तपाईले पहिलो फर्म भर्नुहुन्छ अक्टोबर महिनादेखि नोभेम्बर महिनासम्म फर्मको डेट हुन्छ, खोल्छ हर वर्ष। त्यो फर्म भर्दाखेरि एकदमै फ्री हुन्छ। त्यो फर्म भर्नको लागि अमेरिकन गभर्नमेन्टको लागि कुनै पैसा दिनु पर्दैन। तर तपाईले डिभी सेन्टरबाट भर्नुभयो भने अब 1500 रुपियाँ लिइहाल्छन् हैन। त यसलाई चाहिँ हामीले फ्री नै मानौँ। तपाईले आफ्नो कम्प्युटरबाट एकदमै सजिलो तरिकाले भर्न सक्नुहुन्छ। त्यसको लागि मैले दुई तीनटा भिडियो बनाइसकेको छु, यहाँ म भिडियो दिन्छु आई बटनमा, त्यो भिडियो हेरेर तपाईले आफै भर्न सक्नुहुन्छ। त्यसपछि त्यो फर्म फ्रीमा भरेपछि अनि त्यसको 6 महिनापछि मईमा रिजल्ट आउँछ। अहिले भर्खरै 2-3 दिन पहिला रिजल्ट आयो हैन। अनि त्यो रिजल्ट आएपछि त्यसमा तपाईँ सेलेक्ट हुनुभयो भने you are selected for the further processing भनेर त्यहाँ लेखेर आयो भने त्यसपछि तपाईँले अर्को फर्म भर्नुपर्ने हुन्छ, DS-260 भन्ने हैन। त्यो DS-260 form पनि पूर्णतः निशुल्क छ, तर त्यसमा चाहिँ धेरै क्वेसन आन्सरहरू गर्नुपर्ने हुन्छ, लगभग 60-70 वटा क्वेसनहरू आन्सर गर्नुपर्ने हुन्छ। त्यसको अलावा पनि अब तपाईँसँग कम्प्युटर छैन अथवा तपाईँ कम्प्युटरमा राम्रोसँग अङ्ग्रेजी बुझ्नुहुन्न भने हैन, त्यसमा पुरै अङ्ग्रेजीमा हुन्छन् र राम्रोसँग त्यसलाई चाहिँ बुझेर आन्सर गर्नुपर्ने हुन्छ। त्यो तपाईँले अब अप्ठ्यारो लाग्यो भने डिभी सेन्टरहरूको हेल्प लिन सक्नुहुन्छ हैन, या आफ्नो कोही साथीभाइहरूको हेल्प लिन सक्नुहुन्छ। साथीभाइहरूको हेल्प लिनुभयो भने अमेरिका पुगिसकेका कोही हुनुहुन्छ अनि उहाँहरूको हेल्प लिनुभयो भने त्यो पनि फ्री छ। तर त्यो लिनु भएन भने तपाईँ चाहिँ अब त्यहाँ गएर केही न केही पैसा दिएर डिभी सेन्टरबाट तपाईँले भर्नुपर्छ। त्यसपछि यसमा पनि हामीले यसलाई पनि फ्री भनौँ अथवा फ्री नै भनौँ, किनकि यो पनि तपाईँले आफै पनि भर्न सक्नुहुन्छ या डिभी सेन्टरको मद्दतले तपाईँले केही पैसा तिर्नुपर्छ। त्यसपछि बल्ल सेकेन्ड लेटर आउँछ। यो DS-260 form भरेको लगभग 3 महिनादेखि 6 महिनाभित्रमा सेकेन्ड लेटर आउँछ। त्यो सेकेन्ड लेटर पनि तपाईँले त्यही वेबसाइटमा आफ्नो कन्फर्मेसन नम्बरबाट चेक गर्नुपर्छ। र सेकेन्ड लेटर आइसकेपछि अनि बल्ल तपाईँले मेडिकल गराउनुपर्छ। मेडिकल गराउँदाखेरि एकजनाको 20 देखि 25 हजार रुपियाँ खर्च लाग्छ पर पर्सन, जतिजना जाने हो त्यसको अलग अलग पैसा लाग्ने भयो हैन। मेडिकल गर्दाखेरि चाहिँ तपाईँको बल्ल 22,000 देखि 25,000, 20,000 देखि 25,000 सम्म तपाईँको लाग्छ, घटबढ भइरहन्छ हैन। अनि यहाँ चाहिँ तपाईँको बल्ल पहिलो खर्च लाग्यो 25,000। त्यसपछि यो चाहिँ काठमाडौँमा IOM भन्ने जुन सेन्टर छ त्यहाँबाट मेडिकल हुन्छ र त्यहाँ चाहिँ पर पर्सन 25,000 रुपियाँ मानौँ लाग्यो। त्यसपछि तपाईँ इन्टरभ्यूको लागि जानुहुन्छ हैन। अनि इन्टरभ्यूमा पुगेपछि त्यहाँ चाहिँ तपाईँले इन्टरभ्यूमा पुग्नुभन्दा पहिला तपाईँले फिस तिर्नुपर्छ भिजाको लागि। त्यो चाहिँ 330 डलर हुन्छ। यहाँभन्दा पहिलाको भिडियोमा मैले चाहिँ 300 भनेको थिएँ, त्यो चाहिँ 330 डलर हो खासमा हैन। त्यो 330 डलर नै हो, मैले त्यसमा चाहिँ 300 अलिकति बिर्सेर 300 भनेको थिएँ। 330 डलर चाहिँ त्यहाँ तपाईँको खर्च लाग्छ। र आजको हिसाबले तपाईँले 330 डलरलाई हामीले नेपालीमा कन्भर्ट गऱ्यौँ भने आजको रेटको हिसाबले हामीले कन्भर्ट गऱ्यौँ भने 36,000 जति चाहिँ तपाईँले त्यहाँ भिजाको फिस दिनुपर्ने हुन्छ। यो चाहिँ तपाईँले अमेरिकन गभर्मेन्टलाई दिने हो र भिजा तपाईँको रिजेक्ट भयो भने पनि यो पैसा तपाईँको फिर्ता हुँदैन। र त्यसरी चाहिँ तपाईँले त्यहाँ 25,000, यहाँ 36,000, यो दुईटा खर्च भयो। अब यसपछि चाहिँ उहाँहरूले तपाईँको पासपोर्ट राखेर त्यसमा भिजाको स्ट्याम्प लगाएर दिनुहुन्छ तपाईँ सेलेक्ट हुनुभयो भने। त्यसपछि बल्ल तपाईँले अमेरिका जानको लागि टिकट कटाउने हो हैन। अनि टिकट कटाउँदाखेरि तपाईँले जाडोमा टिकट कटाउनु भयो भने सस्तो पर्छ, तपाईँको 60,000 रुपियाँ मानौँ। र गर्मीमा कटाउनु भयो भने फरवरीदेखि मार्चमा कटाउनु भयो भने फरवरी पछि जनवरी 15 पछि या जनवरी पछि तपाईँले फरवरी पछि कटाउनु भयो भने तपाईँको लगभग 70-80 हजार 1 लाख रुपियाँ लाग्न सक्छ एकजनाको हैन। तर तपाईँले जाडोमा नोभेम्बर दिसम्बर जनवरीमा 3 महिना मध्येमा कटाउनु भयो भने 60,000मा पनि पाउन सक्नुहुन्छ। र हवाईजहाजको टिकट जति पहिला कटायो त्यति सस्तो हुन्छ र अलि पहिले चाहिँ तपाईँको भिजामा स्ट्याम्प लागिसकेपछि टिकट कटाउँदाखेरि ठिक हुन्छ। रिफन्डेबल टिकट कटाउनु होला, कुनै कारणले अघि पछि गर्नु पर्यो भने त्यसलाई रिफन्ड पनि हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँको त्यहाँ पनि मानौँ हामीले 60,000 रुपियाँ पर पर्सन, तपाईँले 2 महिना पहिले टिकट गराउनु भयो, 3 महिना पहिले टिकट गराउनु भयो भने सस्तोमा 60,000मा पाउनुहुन्छ र जाडोमा पनि त्यही हिसाबले पाउनुहुन्छ। त यहाँ पनि तपाईँको 60,000 खर्च भयो। अब यसपछि तपाईँ अब अमेरिका पुग्नुहुन्छ, यहाँ एउटा खर्च अझै हुन्छ, ग्रिन कार्डको लागि पनि तपाईँले $220 रुपियाँ, $220 तपाईँले तिर्नुपर्ने हुन्छ। $220को नेपालमा नेपाली हिसाबले 24,000 चाहिँ तपाईँको हुन्छ। $220 चाहिँ तपाईँले अमेरिकन गभर्मेन्टलाई ग्रिन कार्डको लागि दिनुपर्ने हुन्छ। यो पैसा चाहिँ तपाईँले चाहे अमेरिका गएर तिर्नुहोस् या नेपालबाटै तिरेर जानुहोस्, यसलाई चाहिँ अनलाइन तिर्नुपर्ने हुन्छ। चाहे तपाईँ नेपालबाटै तिरेर जानुहोस् या उहाँ गएर तिर्नुहोस्। उहाँ गएर तिर्दाखेरि राम्रो हुन्छ, एयरपोर्टबाट बाहिर निस्केर तपाईँ घर पुगिसकेपछि तिर्दाखेरि ठिक हुन्छ। त यति त तपाईँको अफिसियल खर्चहरू भए अमेरिका पुगन्जरीसम्मलाई, टिकटको खर्च, भिजाको खर्च अनि मेडिकलको खर्च अनि ग्रिन कार्डको खर्च। त्यसपछि अब अमेरिका पुगिसकेपछि तपाईँले अब कोठा भाडा लिनुपर्छ, पहिले नै कोठा भाडा लिनुपर्छ होइन। अब टिकट बनाउनभन्दा पहिले अब हामी यो तारिकको हामी उहाँ जाँदैछौँ भनेपछि उहाँ तपाईँले कोठा भाडा लिएर जाँदा पनि हुन्छ या तपाईँको आफन्तले अब राख्न सक्नुहुन्छ, बस्ने ठाउँ छ भने त्यहाँ जाँदा पनि भयो। तर अब धेरै दिन त अब कसैले पनि राख्दैन। अनि तपाईँले उहाँ कोठा भाडा पनि लगभग 1000, मिनिमम चाहिँ $1000 त तिर्नै पर्छ। 1000देखि 1500सम्म सुरुमा 1000देखि 1500 डलरसम्मका तपाईँले कोठा भाडा पाउनुहुन्छ। त्यति हिसाबले लगभग 2 महिना 3 महिना त तपाईँले उहाँ नोकरी खोज्नै लाग्छ होइन, 2 महिना त नोकरी खोज्नै लाग्छ। अनि त्यो 2 महिनाको खर्च अनि खाने खर्च पनि मानौँ होइन, खाने खर्च चाहिँ तपाईँको लगभग 5 जनाको परिवार जाँदै हुनुहुन्छ भने मिनिमम खर्च पनि 5 जनाको $1000 महिनाको त लाग्छ नै लाग्छ। यसरी चाहिँ तपाईँले अब महिनाको $1000 खाना खर्च प्लस $1500 या मानौँ $1000 मिनिमम लिँदा पनि 1000 चाहिँ तपाईँको भाडा खर्च भनेपछि $2000 त्यो एक्स्ट्रा लाग्छ त्यो अमेरिका पुगेपछि बस्न खान। त्यसरी तपाईँलाई 2 महिना बस्न पर्यो नोकरी खोज्दाखेरि भने तपाईँको अब 2 लाख रुपियाँ नेपाली को हिसाबले एक महिनाको लाग्ने भयो। त यति चाहिँ टोटल खर्च लाग्छ। सबै नेपालमा मेडिकलको 25,000 अनि भिजा फिस 36,000, यसलाई हिसाब गरौँ है त। 25,000 तपाईँको मेडिकल खर्च, त्यसपछि 36,000 तपाईँको भिजा खर्च, त्यसपछि 60,000 मानौँ तपाईँको टिकट खर्च, त्यसपछि ग्रिन कार्डको 240 भनेपछि 24,000, 1,45,000 त तपाईँको अमेरिका पुग्नसम्म एकजनाको खर्च लाग्यो, अफिसियल खर्च मात्रै। यसको अलावा काठमाडौँ आउने जाने डकुमेन्टहरूको खर्च, फोटोहरूको खर्च होइन, यो सब त अलग हुने नै भयो। अब पासपोर्ट छैन भने अर्जेन्टमा पासपोर्ट बनाउनु पर्यो होइन। अर्जेन्टमा पासपोर्ट बनाउँदाखेरि एक दिनमै पासपोर्ट बनाउनु भयो भने 10,000 15,000 लाग्छ, 2 दिनमा बनाउनु भयो भने 12,000 र 3 दिनमा बनाउनु भयो भने 10,000 र एक महिने पासपोर्ट बनाउनु भयो भने 5,000 पर पर्सन लाग्छ होइन, त्यो पनि गर्नै पर्यो। यसरी 1,45,000मा तपाईँ अमेरिका पुग्नुभयो। अनि अमेरिका पुगेपछि जुन खाने खर्च तपाईँको 2 लाख रुपियाँ महिनाको, 5 जना परिवार हुनुहुन्छ भने कमसेकम 2 जना हुनुहुन्छ या एक्लै जाँदै हुनुहुन्छ भने अरू कसैसँग बस्न पनि सक्नुहुन्छ, त्यसमा कम खर्च लाग्छ। यसरी चाहिँ तपाईँको टोटल खर्च लाग्छ। र अमेरिका पुगेपछि तपाईँले आफै नोकरी खोज्ने हो, त्यहाँ अब धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूसँग हेल्प लिएर नोकरी खोज्दा हुन्छ, नोकरी पाइन्छ, अमेरिकामा नोकरीको कमी हुँदैन। त यही सारा खर्च हो। आशा गर्छु तपाईँहरूलाई अब तपाईँले बुझ्नुहुनेछ कि अब कति खर्च लाग्छ। यो एउटा एस्टिमेट हो होइन, यति नै भन्ने हुँदैन। अब अमेरिका गएर जुन तपाईँले आफ्नो बस्ने खाने खर्च त आफ्नो हिसाबले गर्नुहुन्छ, तर जुन अफिसियल खर्चहरू हुन् त्यो चाहिँ त्यति नै हो। 25,000 मेडिकलको, 36,000 तपाईँको भिजा खर्च र 24,000 तपाईँको ग्रिन कार्डको खर्च प्लस 60, 70, 80,000 टिकटको, यति खर्च चाहिँ लाग्छ। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मनपर्नेछ। यो भिडियोको इन्फर्मेसनले तपाईँलाई केही न केही हेल्प गर्नेछ, आइडिया दिनेछ कि कति लाग्छ डिभी परेर अमेरिका जानमा। धेरैजनाको यो क्वेसन हुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला र हामीले नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो भिडियोहरू अपलोड गर्ने कोसिस गरिरहेका हुन्छौँ, अपलोड गरिरहन्छौँ। त यो भिडियोलाई म यहीँ कम्प्लिट गर्छु। केही पनि सोध्न चाहनुहुन्छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ या फेसबुकमा आएर सोध्न सक्नुहुन्छ। फेसबुकको लिङ्क पनि यहीँ डिस्क्रिप्सनमा छ। हाम्रो फेसबुक हो facebook.com/netchautari। आजको भिडियोलाई यहीँ कम्प्लिट गर्छु म। Bye bye.